गाइस, आज चाहिँ हामी तानसेनमा छौँ। हामी यो होटलमा बसेको छौँ। हामी यो होटल चाहिँ रहेछ होटल क्राउन। होटल क्राउनमा हामी रहेको छौँ। हाम्रो सब परिवार फ्यामिली यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। आजको मौसम चाहिँ यस्तो भएको छ है, हेर्नुहोस् न कस्तो तराईमा चाहिँ गर्मी लागिसक्यो, तर यहाँ चाहिँ हेर्नुहोस् न आजको मौसम पनि यस्तो धुमेको छ कि तानसेन देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ यहाँ छौँ आज तानसेनमा। अब हामी यहाँबाट एकछिनमा चाहिँ निक्लिन्छौँ घुम्नको लागि। हेर्न सक्नुहुन्छ है, हामी यहाँ आइपुगिसकेको छौँ। हामी यति धेरैजना हुनुहुन्छ, आउँदै हुनुहुन्छ सबैजना।
राखेर आउनु पर्थ्यो नि त गरममा त लाई मैले गाडीमा चाहिँ
ल आउनुहोस् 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 आउनुहोस्। हामी आइपुग्यौँ पाल्पामा पनि, पाल्पा दरबार घुम्न पनि। सबैजना आउँदै हुनुहुन्छ।
ए आउँदैछ पो होला भनेको, त्यहीँ पो भयो सक्यो, उतातिर पो अलिक राउन्ड लाउँछ भनेको त। होइन, भिडियो बनाएर यसो अलिकति नजिक राउन्ड लाउँछ होला भनेको त।
हाम्रो जम्बो टिम घुमघाम .com अहिलेलाई भने पाल्पा दरबार सङ्ग्रहालयमा छौँ।
त्यसै गरी हामी पाल्पा तानसेन नगरपालिकामा रहेको एसियाको सबभन्दा कैलाश बाटोमा पनि आइपुग्यौँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले।
हामी चाहिँ यहाँ सिद्ध बाबा मन्दिरमा छौँ आइपुगेको। अब सिद्ध बाबाको दर्शन गर्ने हो, त्यसपछि अनि हामी यहाँबाट बुटोलतर्फ जान्छौँ। अब यहाँ हामी माथि जान्छौँ। खोइ थाहा छैन मलाई।
आवाज तिमी नजाऊ, त्यहीँ बाहिर बस्छ, जाऊ बच्चा, जाऊ छिटो छिटो त्यहाँ जाऊ, यहीँ बाहिरमा ढोकेर बाहिर बस्छ।
यो यहाँको भयो सरस्वती यस्तो छ, हेर्न सक्नुहुन्छ।
होइन, यो राख्ने होइन कि यो समात मात्र हो यति।
यहाँ चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। यो तल बाटो भयो, यो बाटोको छेउमा सिद्ध बाबाको मन्दिर रहेको छ। यहाँ देख्नुहुन्छ भिड यस्तो ठुलो भिड छ, हेर्न सक्नुहुन्छ है। यहाँ सिङ्गापुरले बनाएको गुम्बामा आइपुगेको छौँ, यहाँ लुम्बिनीमा। यहाँ चाहिँ पूजाहरू भइराखेको रहेछ। यताबाट जस्तै जानुभयो जस्तो लागेको थियो मलाई। यहाँ पूजा भइरहेको रहेछ। यो चाहिँ लुम्बिनीमा सिङ्गापुरले बनाएको गुम्बामा पूजा भइरहेको।
हामी चाहिँ लुम्बिनीको सबै ठाउँ घुमिसक्यौँ। अनि घुमिसकेर हामी चाहिँ अब यहाँबाट चाहिँ उता इन्डियाको बोर्डरमा जान लागेको छौँ। किनकि मेरो भिडियोहरू मैले पहिला लिएको भिडियोहरू सबै डिलिट भएछ मिस्टेकली, त्यो भएको कारणले मैले सबै भिडियोहरू समेटेर लगाउन पाइनँ। अब हामी लाग्यौँ।
हेर्नुहोस् है गाइस, हामी चाहिँ आएको छौँ आज इन्डिया र नेपालको बोर्डर। अस्ति हामी चाइना र नेपालको बोर्डर कोरोनामा बोर्डरमा थियो भने आज भने हामी आएको छौँ लुम्बिनीको रूपन्देही जिल्लामा पर्ने लुम्बिनी र नेपालको बोर्डरमा हामी आएको छौँ। यो भयो नेपाल, यो भयो, यो गेटभन्दा उता भयो इन्डिया। हेर्नुहोस्, इन्डियाबाट सामानहरू धेरै ल्याइरहनु भएको छ। यसो गरी ल्याउनु हुँदो रहेछ सामानहरू, किनकि इन्डियामा चाहिँ सस्तो पाइन्छ अरे। त्यो भएको कारणले गर्दाखेरि इन्डियातिर जाने सामानहरू सब लिएर आउनु हुँदो रहेछ। यसरी हेर्नुहोस् त, सब सामानहरू, यति धेरै सामानहरू बोकेर आउँदो रहेछ। हेर्नुहोस् है गाइस, इन्डियाबाट नेपालमा, इन्डियाबाट सामान किनेर नेपालमा भित्राउनु हुँदो रहेछ, किनकि इन्डियामा चाहिँ सामान सस्तो पाइन्छ अरे। त्यो भएको कारणले गर्दाखेरि हामी यहाँ छौँ। फाइनली हामी यहाँबाट चाहिँ छिर्यौँ लुम्बिनी गेट। अब हामी यहाँ नेपाल।
नेपालबाट इन्डियातिर जाँदैछौँ अब हामी। यहाँ हामी के भयो? यहाँ चाहिँ यस्तो छ है, यो नेपाल भयो, यो इन्डियाको बोर्डर यस्तो। यति धेरै सामानहरू ल्याउँदो रहेछ कि इन्डियाबाट नेपाली मान्छेहरूले चाहिँ हेर्नुहोस् न, यस्तो बोराको बोरा लिएर आउँदो रहेछ यस्तो, किनकि इन्डियामा सामान सस्तो पाइन्छ अरे गाइस। तपाईँहरू पनि आउनु होला। हामी चाहिँ नेपाल र इन्डियाको बोर्डरमा छौँ, लुम्बिनीको। हामी चाहिँ यहाँ लुम्बिनी इन्डियाको बोर्डरमा आएको छौँ। अहिले इन्डियामै छौँ। हामी सामानहरू किनेको, यता चाहिँ अलिक सस्तो पाइँदो रहेछ र हामीले इन्डियामा चिसो किनेर खाएको खाँदाखेरि हेर्नु होला, हामी नेपाली भनेको हेर्नु, आफूले खाएको खोल पनि आफूले बोकेर हिँड्छौँ यसरी। ग्लासहरू आफूले चिसो खाएको ग्लासहरू जता पायो त्यतै फाल्नुहुन्न भनेर हामी आफूले बोकेर हिँडिन्छ हाम्रो दाइले। तर इन्डियनहरूले चाहिँ के गर्नुहुन्छ थाहा छ? हाम्रो नेपालमा आउँदाखेरि खानेकुराहरू को खोलहरू जहाँ पायो त्यहीँ फाल्ने, जहाँ पायो त्यहीँ थुक्ने हुन्छ। दाइ, तपाईँले यो खोलहरू किन बोक्नु भएको? किन बोक्नु भएको? हो, हेर्नु होला, देख्नुभयो हामी नेपालीहरूको सोचाइ कस्तो हुँदो रहेछ। अब हाम्रो यहाँ सपिङ गर्ने हो। अब हामीले चाहिँ सपिङ गरेर यति धेरै सपिङ गऱ्यौँ, अरू पनि छ है। अब हामी चाहिँ इन्डियापट्टि आएर सपिङ गरेको थियो लुम्बिनीमा। अब चाहिँ हामी फेरि यता जाँदैछौँ नेपालको यो इन्डियाको गेट, अब नेपालको गेट परतिर छ। अब हामी लाग्यौँ नेपालतर्फ, सपिङ गऱ्यौँ अनि त्यसपछि हामी नेपालतिर लाग्यौँ। दिदीहरू आउँदै हुनुहुन्छ। दिदीहरू आउनु भएन? ए ल, अहिले ल भने हामी लाग्यौँ आफ्नै जन्मभूमि नेपाल।
Thank you watching my video.